महिनावारी हुँदा छात्राहरूले कक्षा नै छाडेर बस्नुपर्ने समस्याले गर्दा उनीहरूको अध्ययनमा असर पर्नुका साथै मानसिक रूपमा पनि समस्या देखा पर्न थालेपछि सरकारले निशुल्क सेनिटरी प्याड वितरण योजना अघि बढाएको छ। कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई महिनावारीको समयमा प्रति छात्रा प्रतिदिन 4वटाका दरले सेनिटरी प्याड वितरण गरिनेछ। सरकारले वितरण कार्यक्रम यही पुस 15 देखि अगाडि बढाउन सबै सामुदायिक विद्यालय र स्थानीय तहलाई निर्देशन समेत दिएको छ।
हामीसँग 1 अरब 27 करोड 37 लाख 37 हजार यसको लागि यो वर्ष हामीले यो बजेट छुट्याएका छौँ। 6 देखि 12 कक्षामा पढ्दै गरेका 14,37,000 छात्राहरू चाहिँ यसबाट लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ। पुस 15बाट व्यावहारिक ढङ्गले यो सबै ठाउँमा कार्यान्वयन होस् भन्ने तयारी अन्तर्गतको आजको यो सन्देशमूलक कार्यक्रम हो।
सेनिटरी प्याडका लागि केन्द्र मातहत सबै स्थानीय तहमा बजेट निकासा भइसकेको छ। सेनिटरी प्याड वितरण र व्यवस्थापन कार्यविधिको शुभारम्भ महालक्ष्मी नगरपालिकाको श्री सिद्धि मङ्गल माध्यमिक विद्यालयबाट सुरुवात गरिएको छ। सहरी क्षेत्र भन्दा पनि यसले दुर्गम र तराईका छात्राहरूको शिक्षामा ठूलो प्रभाव पार्ने शिक्षा मन्त्रालयको विश्वास छ।
6 देखि 12 कक्षासम्म पढ्दै गरेका छात्राहरूको लागि सेनिटरी प्याड वितरण कार्यक्रमको हामी शुभारम्भ गर्ने कार्यक्रममा छौँ। शैक्षिक गुणस्तर अभिवृद्धिको लागि र छात्राहरूको नियमित पठन पाठनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने ठानेर सरकारले यो कार्यक्रम अगाडि बढाएको हो।
महिनावारीको समस्याका कारण किशोरीहरूको पढाइमा असर नपरोस् भनेर सरकारले प्याड वितरण कार्यक्रम लागू गरेको हो। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, ललितपुर।